ल एसईई दिएर बसिरहनु भएका भाइ बहिनीको लागि आज चाहिँ यो म भिडियो लिएर आएको छु। आज यो भिडियोमा म के के डिस्कस गर्छु भन्ने इन्ट्रान्सको बारेमा पहिला डिस्कस गर्छु, अनि त्यसपछि म डिफ्रेन्ट कलेजेस कस्तो टाइपको कलेजेस के के हुन्छ त्यस्तो टाइपको म डिस्कस गर्छु। अनि त्यसपछि हाम्रो क्वेसन प्याटर्न, अब इन्ट्रान्समा हाम्रो कस्तो टाइपको क्वेसन प्याटर्न सोधिन्छ, कुन फिजिक्सबाट कति मार्क्सको, केमिस्ट्रीबाट कति मार्क्सको, बायोलोजीबाट कति मार्क्सको, म्याथ कतिको, इङ्ग्लिस कतिको, अनि उता जिके एमसिक्यूहरू कतिको सोध्छ, त्यो कुरा डिस्कस गर्छु होइन। अनि त्यसपछि म गर्छु एउटा क्वेसन ब्याङ्क। मसँग एउटा क्वेसन ब्याङ्कको कलेक्सन छ होइन। अब त्यो म पनि अर्कैबाट बनाएको त्यो क्वेसन ब्याङ्कको कलेक्सन। अब त्यो कलेक्सन अब 70 प्लस सेट, अलमोस्ट 90वटा सेट छ होला त्यो क्वेसनको पिडिएफभित्र। अब त्यो पिडिएफहरू कसरी एक्सेस गर्ने त्यो कुराहरू डिस्कस गर्नेछु। अनि त्यसपछि वाट्सएप ग्रुपको बारेमा डिस्कस गर्नेछु, कसरी जोइन हुने नहुने भनेर कुराहरू म गर्नेछु। अनि त्यसपछि लास्टमा एउटा सेट मैले राखेको छु, त्यसको क्वेसनहरू अलिअलि डिस्कस गर्छु। मैले पुरै प्रोसेस वाइज त जाँदिनँ होइन, तर अलिअलि डिस्कस गर्नेछु कस्तो टाइपको क्वेसनहरू आउँछ, म त्यो हजुरहरूलाई देखाउनेछु त्यो क्वेसनहरू अहिले। अब हामी सबभन्दा सुरुमा त्योतर्फ लागौँ। सबभन्दा सुरुमा इन्ट्रान्स कस्तो हुन्छ। इन्ट्रान्स अब हामी 10 क्लाससम्म मोस्टली हाम्रो थ्योरिटिकल क्वेसनहरू बढी सोधिरहेको हुन्छ, पुरै थ्योरी बेस नै हुन्छ। तर अब हामी 11 क्लास जानुभन्दा पहिला हाम्रो इन्ट्रान्स दिनुपर्छ। इन्ट्रान्समा 100 मार्क्सको हाम्रो के सोध्छ त एमसिक्यू भएको क्वेसन मात्र सोध्छ। 100 मार्क्सको एमसिक्यू। एमसिक्यू भनेको अब हुन त मान्छेले सजिलो ठान्छन्, तर एमसिक्यू एकदम गाह्रो हो। एमसिक्यू गाह्रो भनेको अब मान्छेले अब कति अब थ्योरीलाई तिमी कति एप्लाई गर्न सक्छौ प्र्याक्टिकल्ली, त्यो कुरा हाम्रो यो एमसिक्यूले चेक गर्छ। हुन त एमसिक्यू गाह्रो हो, मान्छेले कतिले अब तुक्का लगाएर पनि मिलाउँछन्, त्यो कुरा बेग्लै हो, तर राम्ररी गर्नु भयो भने एमसिक्यू अलि गाह्रो जस्तै हुन्छ। त्यसपछि अब हेरौँ त्यो अब हाम्रो इन्ट्रान्स केमा हुन्छ त ओएमआर सिटमा हुन्छ। हामीलाई अब चारवटा अप्सन दिएको हुन्छ, अनि चारवटाबाट एउटा अप्सन त्यो के भन्छ गोलो घेराभित्र भर्नुपर्ने हुन्छ। अनि त्यो अब गोलो घेरा कसले चेक गर्छ त ओएमआर मेसिनले चेक गर्छ, त्यो म्यानुअली चेक हुँदैन। त्यही भएर हामी अलिक केयरफुल्ली त्यहाँ भर्नुपर्छ। अब डिफ्रेन्ट कलेज, अब हाम्रो मोस्टली स्टुडेन्टको के हुन्छ ड्रिम कलेज पनि हुन्छन् होइन। धेरैजनाको म यो कलेजमा पढ्न पाए ठिक हुन्थ्यो, म यताको यो कलेजमा पढ्न पाए राम्रो हुन्थ्यो, म राम्रो गर्छु यो कलेजमा पढ्छु भनेर मान्छेले डिफ्रेन्ट टाइपको क्वेसनहरू हुन्छन् होइन। मान्छेको डिफ्रेन्ट ड्रिम्सहरू हुन्छन्। अब मोस्टली अब जो काठमाडौँमा पढ्ने मान्छेको मोस्टलीको अब ड्रिम के हुन्छ त सेन्ट जेभियर कलेज पढ्ने। सेन्ट जेभियर कलेजमा भनेको अब छिर्नलाई त पहिला इन्ट्रान्स दिनु पर्यो, अब त्यो इन्ट्रान्समा पास हुनु पर्यो। सेन्ट जेभियरमा लगभग 500 जति सिट हुन्छ मात्र हुन्छ होइन। अनि त्यो सिटमा अब नाम निकाल्नु पर्यो। अब 500वटा सिटमा नाम निकाल्नको लागि मान्छेले कति हजारौँ हजार मान्छेले भरेको हुन्छन् के त्यहाँ। अब त्योबाट अब हामीले नाम निकाल्नु पर्ने हुन्छ, कतिको एसओएस पढ्ने हुन्छ होइन, अब कति बुढानीलकण्ठ, अनि डिफ्रेन्ट डिफ्रेन्ट कलेजहरूमा पढ्छन्। अब सबै कलेजको इन्ट्रान्स प्रोसिडियर उस्ता उस्तै हुन्छ होइन, तर अब सबैले नाम निकाल्नु पर्यो। अनि त्यसपछि अब कति स्कलरसिप पनि पाइन्छ। अनि मोस्टली मान्छे त उता के भन्छ महानगरको स्कलरसिपमा पनि के भन्छ नाम निकालेर पनि अब डिफ्रेन्ट डिफ्रेन्ट कलेजमा जान्छन्, फ्रीमा पढ्न पाउँछन् स्कलरसिप पाएर। त्यो गर्न नि राम्रो महानगरको स्कलरसिप पाएर। अब जे गरे नि हामीलाई इन्ट्रान्स त पास गर्नै पर्यो, जुनसुकै कलेजको भयो भने हामीलाई इन्ट्रान्स पास गर्नै पर्छ। अब हामी डिस्कस गरौँ कस्तो टाइपको क्वेसन सोध्छ त, क्वेसन प्याटर्न कस्तो हुन्छ। मैले आज यहाँ सेन्ट जेभियरको रिफरेन्स राखेर मैले गरिरहेको छु अहिले। तपाईँहरू चाहिँ यो प्याटर्न हेर्नुभयो भने अलमोस्ट सबैको यस्ता यस्तै हुन्छ होइन। अब डिफ्रेन्ट के हुन्छ त भन्दाखेरि कुनै कलेजले अब क्यालकुलेटर लग्न दिन्छ, कुनै कलेजले क्यालकुलेटर लग्न दिँदैन, अनि टाइमिङमा पनि डिफ्रेन्ट आउँछ। जस्तो अब सेन्ट जेभियरको टाइमिङ कति हुन्छ त 75 मिनट्स मात्र हुन्छ, 100 वटा क्वेसन सल्भ गर्नु पर्यो 75 मिनट्समा, त्यहाँ क्यालकुलेटर युज गर्न पाइन्न सेन्ट जेभियरमा। अन्त फेरि अब एसओएसको हेर्नुभयो भने 2 घन्टा टाइम दिन्छ, अनि त्यहाँ क्यालकुलेटर पनि मजाले युज गर्न पाइन्छ। अब डिफ्रेन्ट कलेजको सबैको आफ्नो कोड अफ कन्डक्ट इथिक्सहरू हुन्छ। अब डिफ्रेन्ट कलेजको त्यो अब कलेजकै वेबसाइटमा हेर्न पाइयो त्यो। अनि यहाँ क्वेसन प्याटर्न अब भनेको उस्ता उस्तै हुन्छ। अब हेरौँ, सबभन्दा सुरुमा म भन्छु फिजिक्सबाट कति मार्क्सको आउँछ त हाम्रो 14 मार्क्सको यता सेन्ट जेभियरमा प्रायः सोधिरहेको हुन्छ 14 मार्क्सको। क्वेसन नम्बर 1 देखि 14 नम्बरसम्म हाम्रो कतिवटा फिजिक्सको क्वेसन सोधिरहेको हुन्छ। त्यसपछि 15 नम्बरदेखि 27 नम्बरसम्म केमिस्ट्रीको क्वेसन सोध्छ, त्यो पनि कति मार्क्सको 13 मार्क्सको। सबै एमसिक्यू एक एक मार्क्सको हुन्छ, एउटा एमसिक्यू चारवटा अप्सन, चारवटा अप्सनमध्ये एउटा कुन। अब हेर एमसिक्यू भनेको यो हुँदैन कि कुन करेक्ट अप्सन हो। कहिलेकाहीँ यस्तो हुन्छ कि चारवटामध्ये चारवटै करेक्ट जस्तो लाग्छ होइन, तर बेस्ट एन्सर कुन हो, हामीले बेस्ट एन्सर सेलेक्ट गरिराख्नुपर्छ त्यहाँ। अब यो करेक्ट एन्सर भएर हुँदैन, बेस्ट एन्सर कुन हो त चारवटा अप्सन दिएको मध्ये अब बेस्ट एन्सर कुन हो त्योमा पनि सेलेक्ट गर्नुपर्छ। जस्तै यहाँ केमिस्ट्रीमा 15 देखि 27 नम्बरसम्म क्वेसन सोधिरहेको हुन्छ नि, त्यो त 13 मार्क्सको क्वेसन भयो। 28 नम्बरदेखि 45 नम्बरसम्म बायोलोजीको क्वेसन आयो, यो 18 मार्क्सको क्वेसन सोध्छ बायोलोजीबाट। त्यसपछि म्याथ सबभन्दा बढी पोर्सन कभर गर्ने टपिक के हो त हाम्रो म्याथ हो। म्याथ कति मार्क्सको सोध्छ त यहाँ?
यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू 25 मार्क्सको क्वेसन यहाँ हामी म्याथबाट क्वेसन सोधिरहेको हुन्छ। कति नम्बरदेखि? 46 नम्बरदेखि 76 नम्बर, 70 नम्बरसम्म। अनि त्यसपछि इङ्ग्लिस, म्याथपछि सबभन्दा बढी मार्क्स क्यारी गर्ने भनेको इङ्ग्लिस हो। इङ्ग्लिस अलि गाह्रो हुन्छ। अब मान्छेलाई सोच्छन् इङ्ग्लिसलाई हेप्छन् होइन, तर इङ्ग्लिसलाई हेप्नु होइन, मार्क्स उठाउने भनेको मेन इङ्ग्लिसले हो। अरू यता बिग्रियो भने पनि इङ्ग्लिस बिग्रिनु भएन। पुरै इङ्ग्लिस ठिक भयो भने हाम्रो कुनै कलेजमा नाम निकाल्न अलि सजिलो हुन्छ। अनि त्यसपछि जिके 10 मार्क्सको 10वटा क्वेसन सोध्छ हाम्रो। यसरी गरेर पुरै टोटल कति मार्क्सको क्वेसन भयो त हाम्रो 100वटा क्वेसन 100 मार्क्सको, एक एक मार्कको पर क्वेसन 1 मार्क्सको। अब मैले भनेको थिएँ अब म एउटा क्वेसन ब्याङ्क जसमा 90 प्लस सेट छन् मसँग होइन, त्यसको कलेक्सनको बारेमा म अब डिस्कस गर्नेछु। म पहिला तपाईँहरूलाई देखाइदिन्छु त्यो क्वेसन कलेक्सन कस्तो छन् भनेर म देखाइदिन्छु। यहाँ हेर्नुहोस्, म ब्रिज कोर्स यहाँ मैले राखेको छु क्वेसन ब्याङ्क। यो अलि म पासवर्ड राखेको छु यहाँ, ए सरी, यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ एउटा हेर्नुहोस् त क्वेसन कलेक्सन राखेको छु। यो क्वेसन कलेक्सनमा हजुरहरूलाई जस्तो यहाँ हेर्नुहोस् म देखाइदिन्छु। यो क्वेसन कलेक्सन पुरै प्र्याक्टिस गऱ्यो भने हाम्रो कति मार्क्स के भन्छ जुनसुकै कलेजको इन्ट्रान्स क्लास गर्न सकिन्छ, यो यसको ग्यारेन्टी म लिन्छु। योभन्दा एक्स्ट्रा क्वेसन कतै म सोध्दैन। जस्तो यो सेट छ क्वेसन होइन, हेर्नुहोस् तपाईँहरूलाई म एउटा हुन्छ नि ग्लान्स, अब एक झलक देखाइदिन्छु यसको। अनि हरेक म्याथको पनि क्वेसन छ यहाँ हेर्नुहोस्। यहाँ अब म्याथको छ, जेनरल साइन्स भन्ने, जेनरल साइन्स भनेपछि त अब फिजिक्स केमिस्ट्री पनि त्यहीँभित्र पऱ्यो होइन। अनि त्यसपछि हाम्रो म्याथको क्वेसन, बायोलोजी पनि त्यही जेनरल साइन्स पऱ्यो, म्याथको क्वेसन आयो। अनि त्यसपछि हाम्रो क्या इङ्ग्लिसको क्वेसन आयो, अनि ग्रामरको क्वेसन। अनि सबै क्वेसन सल्भ गरिसकेपछि यहाँ के आउँछ त हाम्रो एन्सर सिट छ। यहाँ हेर्नुहोस् हरेक एन्सर यहाँ जस्तो 1 को एन्सर बी हो कि 2 को एन्सर कुन हो, सबै क्वेसनको एन्सर के के हो हाम्रो यहाँ मैले यहाँ राखेको छु होइन। अब यो यस्तै टाइपको यो अब मसँग कतिवटा 90 प्लस सेट छन्। यो एउटा पिडिएफ हो, अर्को पिडिएफमा पनि छ, अर्को पिडिएफमा लगभग 20-25वटा सेट छ। सबै मिलाएर मसँग 90 प्लसवटा सेटहरू रहेछन्। अब म यो पिडिएफ म क्लोज गर्छु, त्यो स्याम्पल टेस्टमै जाऊँ। अनि यो क्वेसनहरू कसरी एचिभ गर्ने त हेर्नुहोस्। यो क्वेसन यो अब अर्को इन्स्टिट्युटहरूको किताब किन्न गयो भने हाम्रो कति लगभग 2 देखि 3 हजार रुपियाँ जति पर्छ होइन। म चाहिँ अब ढाँट्दिनँ तपाईँहरूलाई। अब हेर्नुहोस्, अब तिमीहरूको पनि अब सजिलै होस्, बढी पैसा नलागोस्। अब हेर्नुहोस् कतिजना मान्छेले घरमा पनि प्रिपरेसन गरिरहेको हुन्छन्, कति त इन्स्टिट्युटमै गएर प्रिपरेसन गर्छन्। इन्स्टिट्युटको लागि त म केही भन्दिनँ, मैले पनि यो क्वेसनहरू कलेक्सनहरू अब कुनै बुकबाटै गरेको होला, गरेको छु होला त होइन छु। अब यो क्वेसनहरू एसेस गर्नको लागि अब हेर्नुहोस् म अहिले अलि सेक्युरिटी राखेको छु, त यो जसले नि पाइँदैन, अलि पेमेन्ट चाहिँ गर्नुपर्छ तिमीहरूले। अब म त्यसकै लागि मैले वाट्सएप ग्रुप एउटा बनाएर राखेको छु। तिमीहरूलाई मैले यो भिडियोको कमेन्ट बक्समा वाट्सएप ग्रुप राखिदिन्छु होइन, वाट्सएप ग्रुपको लिङ्क, त्योमा लिङ्कमा जोइन हौ। अनि त्यसपछि कसलाई अब अलि पेमेन्ट गर्नुपर्छ, जति धेरै मान्छे भयो त्यति थोरै पेमेन्ट गर्नुपर्छ तिमीहरूले। त्यही भएर म अहिले यो वाट्सएप ग्रुपको लिङ्क म तल राखिदिन्छु, अनि वाट्सएप ग्रुपमा जोइन हौ। अनि त्यसपछि त्यहाँ अब कति पेमेन्ट गर्नुपर्छ, बढी त पर्दैन, तिमीहरू अलिअलि थोरै गर्नुपर्छ, बढी पेमेन्ट गर्नु पर्दैन। त्यसको लागि पेमेन्टको लागि चिन्ता नगरौँ। अनि त्यसपछि वाट्सएप ग्रुप राखिदिन्छु नि त्यहाँ। त्यसपछि मैले एउटा फर्म सेन्ड गर्छु, अनि जस जसले फर्म भर्छन् अनि तिनीहरूले यो पिडिएफको एक्सेस पाउनेछ, नत्र पाउन अलि गाह्रो हुन्छ, नत्र पिडिएफ पाउँदैनन्। अनि त्यसपछि अब हाम्रो लास्ट टपिक के आयो त वान सेट क्वेसन डिस्कसन। एउटा चाहिँ मैले यहाँ सेट राखेको छु, हेर्नुहोस् यहाँ एडमिट टेस्ट भन्ने छ एउटा, यहाँ एकछिन हेर्नुहोस्। अब यहाँ हाम्रो हेर्नुहोस् सबभन्दा सुरुमा फिजिक्सको क्वेसन हेर्नुहोस्। यहाँ अति के भन्छ सेन्ट जेभियर हाम्रो कति मार्क्सको क्वेसन सोध्छ त 75 मिनट्स दिन्छ टाइम, 1 घन्टा 15 मिनट। सबभन्दा थोरै टाइम दिने भनेको सेन्ट जेभियरले, अरू सबैमा धेरै धेरै टाइम दिन्छन्, तर लगभग 2 घन्टा जति दिन्छन्, तर सेन्ट जेभियरमा सबभन्दा थोरै टाइम हुन्छ। क्वेसन सजिलै आउँछ सेन्ट जेभियरको, गाह्रो मान्नुपर्ने केही हुँदैन होइन, तर पनि अब टाइम थोरै भएको कारणले हामी टाइम म्यानेज गर्न एकदम गाह्रो हुन्छ। अब सबभन्दा सुरुमा हेर्नु त जस्तो यहाँ मैले फिजिक्सको मैले सल्भ गर्नतर्फ त लाग्दिनँ, सिम्पली अझ म देखाइदिन्छु कस्तो कस्तो क्वेसन हुन्छ भनेर। Which of the following is not the unit of energy. हेर्नुहोस् त अब हामी इनर्जीको यो सिम्पल अब 9 10 हाम्रो अलि बेसिक स्ट्रङ छ भने त हामी जस्तो सुकै क्वेसन पनि क्र्याक गर्न सक्छौँ होइन, एकदम सजिलो क्वेसन हुन्छ, क्वेसन केही गाह्रो सोध्दैन। यहाँ हेर्नुहोस् त हाम्रो के छ, हाम्रो एन्सर के हुन्छ यसलाई यसको हेर्नुहोस् त which of the following is not the unit of energy. इनर्जीको unit कुन होइन? इनर्जी हामीले जुलले एक्सप्रेस गर्न सकिन्छ, किलोवाट our पनि एउटा इनर्जी। यहाँ हेर्नुहोस् एसआई युनिट सोधेको भए त हामी डाइरेक्ट इनर्जीको जुलमा जान्थ्यौँ, अरू कतै जानु पर्दैन होइन। तर अब यहाँ not the unit, अब not the unit भनेपछि अब यहाँ के भन्छ, यहाँ यसले अब सिजिएस युनिट नि भन्न पाइयो, अब एसआई युनिट भन्न नि पाइयो, त्यही भएर हामी उतातर्फ लाग्नु पर्दैन। अब किलोवाट आवरले पनि इनर्जीलाई एक्सप्रेस गर्छ, हामी सबैलाई थाहा छ, क्यालोरीले पनि इनर्जीलाई एक्सप्रेस गर्छ, हामी हामी सबैलाई थाहा छ। अब ए भन्ने अप्सन भएन एन्सर, बी भन्ने अप्सन भएन एन्सर, सी भन्ने डी भन्ने अप्सन आएन भने पक्कै पनि हाम्रो एन्सर के हुन्छ त? सी भन्ने हाम्रो के हुन्छ त? एन्सर हुन्छ। यो हाम्रो एन्सर सी हो एन्सर। यस्तै टाइपको फिजिक्सको सिम्पल सिम्पल क्वेसन सोध्छ, सिम्पल सिम्पल क्वेसन नै हामीले मान्छेले बिगार्ने हो कि। अब के भने चाहिँ हेर्नुहोस् त, which phenomenon is not experienced by sound wave. Sound wave कुन हो त? हाम्रो लङ्गिच्युडनल वेभ हो। साउन्ड वेभ कुन हो? लङ्गिच्युडनल वेभ हो। अब हेरौँ त लङ्गिच्युडनल वेभमा के हुन्छ त भन्दाखेरि अब यहाँ हेर्नुहोस्, रिफ्लेक्सन, रिफ्र्याक्सन, इन्टरफेरेन्स र पोलराइजेसन आयो। यो सबै कुराहरू के हुन्छ त? अब लङ्गिच्युडनल वेभले देखाउँछ, तर यो पोलराइजेसन देखाउँदैन। पोलराइजेसन देखाउँदैन। पोलराइजेसन साउन्ड वेभ लङ्गिच्युडनल वेभले पोलराइजेसनमा देखाउँदैन। त्यही भएर कारणले गर्दा हाम्रो साउन्ड वेभले हाम्रो पोलराइजेसन इफेक्ट फेनोमेनन एक्सपेरियन्स गर्न सक्दैन, किनभने अब ट्रान्सभर्स वेभले मात्र पोलराइजेसन इफेक्टलाई एक्सपेरियन्स गर्छ। यस्तै गरी अब फिजिक्सको यस्तै सिम्पल सिम्पल क्वेसन आउँछ, गाह्रो गाह्रो केही आउँदैन, अलिक चाहिँ ट्रिक लगाउन जान्नुपर्छ होइन, अनि त्यसपछि सबै गर्न सकिन्छ। जस्तो यहाँ हेर्नु त अब क्वेसन नम्बर कति आयो, म यहाँ हेर्नु 14 13वटा क्वेसन यहाँ 13 नम्बरसम्म के 14 नम्बरसम्म फिजिक्सको थियो होइन। अब 15 नम्बर क्वेसन आयो हाम्रो, हेर्नुहोस् त 15 नम्बरमा कपरको अब के हो त कन्फिगुरेसन, कपरको कन्फिगुरेसन के हो? कपर अलि हाम्रो के हुन्छ अलि एक्सेप्सनमा पर्छ, त्यही भएर यो क्वेसन मोस्ट इम्पोर्टेन्ट कपरको के हो भनेर कपर, जिङ्कहरूको योहरू र आइरनको यो तिनवटाको मोस्ट इम्पोर्टेन्ट भनिन्छ। इलेक्ट्रोनिक कन्फिगुरेसन प्रायः सोधिरहेको हुन्छ। अनि यसको एन्सर के हुन्छ भन्नुहोस् त? हाम्रो के हो त कपरको 4s1 र 3d10 हो लास्टको, हो कि होइन? हो। त्यही भएर यसको एन्सर हाम्रो के हुन्छ त? एन्सर हाम्रो डी हुन्छ, सी हुन्छ, सरी सी हुन्छ। त्यसै गरी यसै गरी अब सिम्पल सिम्पल क्वेसनहरू सोध्छन्, बढी गाह्रो त सोध्दैन होइन। अनि त्यसै गरी अब म्याथको क्वेसन आउला। अनि यहाँ हेर्नुहोस् त के भनेछ, which fossorial animal are adapted for. Fossorial animal भनेको कस्तो भयो? बरोइङ गरेर बस्ने, जस्तै ऱ्याबिटहरू भनेको हाम्रो फोसोरियल एनिमल हो, ऱ्याबिट हो कि होइन फोसोरियल एनिमल। त्यस्तै सिम्पल सिम्पल क्वेसन। अनि यिनीहरू कसरी बस्छन् त? हाम्रो यो क्वेसन कहाँ पढेको छ? 9 क्लासमा पढेको छौँ कि छैन भन्नुहोस् त? पढेको छौँ, साइन्समा हामीले पढेको छौँ फोसोरियल एनिमलको बारेमा अनि डिफ्रेन्ट टाइपको एनिमल्सहरूको बारेमा। कहाँ बस्छन् त? बरोइङ गरेर बस्छन्। त्यही भएर यसको एन्सर के भयो त? बरोइङ भयो। अनि त्यसै गरी यो यस्तै टाइपको क्वेसनहरू सोध्छ। अनि त्यसपछि यहाँ अलि म्याथको क्वेसन पनि होला। अब यहाँ के छ त? म्याथको क्वेसन छ, what is the volume of a cone. हाम्रो भल्युम अफ the कोन कहाँ पढेको छौँ? हाम्रो मेन्सुरेसन च्याप्टरमा क्लास 10मा पढेको छौँ कि छैन? म्याथमा लेसन 5 जस्तो होला, जस्तो मलाई लाग्छ 5 होला, 5 कि 6 हो जस्तै होला। नत्र हामी मेन्सुरेसन च्याप्टरमा यो यस्तो सिम्पल क्वेसन हामीले कति गरेको छौँ, 2 मार्क्समा क्वेसन सोधिन्थ्यो हाम्रो 10 क्लासमा। अनि यस्तै सिम्पल सिम्पल क्वेसन हुन्छ, अलि चाहिँ ट्रिक लगाउन जान्नु पऱ्यो अनि क्वेसन पुरै सल्भ गर्न सकिन्छ, बढी गाह्रो क्वेसन केही सोध्दैन। अनि त्यसपछि यसै गरी म्याथको यो क्वेसनहरू छन्। अनि त्यसपछि हाम्रो के आयो त? हाम्रो 70 नम्बरसम्म म्याथको मैले क्वेसन भनेको थिएँ होइन, त्यस्तै गरी यहाँ 70 नम्बरसम्म आयो। अनि त्यसपछि अब के आयो हाम्रो 71देखि इङ्ग्लिस आयो, इङ्ग्लिस आयो होइन। अब इङ्ग्लिस आयो, इङ्ग्लिसमा अब हाम्रो के के क्वेसन सोध्छ त? फाइन्ड the error भनेर सोध्न I mean अब फाइन्ड the error भनेपछि अब यो सेन्टेन्समा ए भन्ने पोर्सन दिएको छ, अनि यहाँ अन्डरलाइन पोर्सन BCD, अब यो सबैमा कहाँ इरर छ भनेर हामीलाई देखाउनु भनेको छ। अब यहाँ सिम्पल एमा अहिले लाइक अदर गभर्मेन्ट यहाँ आउँदैन, एमा अलि इरर छ, त्यही भएर हाम्रो एन्सर यहाँ ए आउँछ। अनि हामी के गर्नु त ओएमआर सिटमा जस्तो हाम्रो अलि यो ओएमआर सिट भयो भने हामी यहाँ कालो अब ब्ल्याक पेनले अब ओएमआर सिटमा हामीले भर्नुपर्छ। यति भयो भने इङ्ग्लिसको क्वेसन यसरी हुन्छ। अनि त्यसपछि इङ्ग्लिसको क्वेसन 10वटा भयो। अनि त्यसपछि हाम्रो के आउँछ त? हाम्रो 10वटा जिकेको क्वेसन। जिकेको क्वेसनमा पनि अब बढी गाह्रो क्वेसन सोध्दैन, सिम्पल सिम्पल क्वेसन सोध्छ होइन। अब सजिलो सजिलो क्वेसन आयो, हेर्नुहोस् त के छ, एउटा क्वेसन म गरेर देखाइदिन्छु के भयो। 91मा के भनेको छ यहाँ हेर्नुहोस् त, 90सम्म त इङ्ग्लिसको क्वेसन भयो। अनि 91बाट हाम्रो के हो त? Which of the following is not actually a sea. अब हाम्रो एक्चुअली सी ब्ल्याक भन्ने एउटा सी छ, डेड भन्ने पनि डेड सी पनि छ, हामी नाम सुनिआएको हुन्छौँ। त्यसपछि एरेबियन भन्ने पनि सी छ एउटा, हाम्रो क्यास्पियन सी हुँदैन। त्यही भएर हाम्रो एउटा एन्सर के भयो त? 91को एन्सर हाम्रो एन्सर बी भयो। त्यही भएर हामी के गर्ने, केही नगर्ने, अरू सबैमा टिक केही नगर्ने, अनि लास्टमा गएर हाम्रो बी अप्सन जहाँ हुन्छ त्योमा हामी भरिदिने। अनि यति गऱ्यो भने हाम्रो सकिन्छ। यसरी नै सोध्छ। अनि लास्टमा त्यही हेर्नुहोस् त, पिडिएफको लागि हजुरको एन्सर चेक गर्नको लागि हामीले यहाँ यो के भन्छ पिडिएफभित्र सबै अब कुनको एन्सर कुन हो, कुनको एन्सर कुन होइन भनेर यहाँ सबैको एन्सर दिएको छ। यसरी नै हाम्रो यो स्याम्पल सेट भयो। अर्को सेटमा मैले यहाँ देखाएको थिएँ, एकचोटि फेरि म देखाइदिन्छु त्यो सेट। यहाँ हेर्नुहोस्, यो सेटमा फेरि देखाइदिन्छु हजुरलाई। यो त्यो सेट यहाँ हेर्नुहोस्, यो सेटमा म अलमोस्ट कतिवटा क्वेसन छ, मैले भनेको थिएँ 90 सेटवटा 90वटा प्लस क्वेसन छन्। अनि सबै क्वेसन प्र्याक्टिस गऱ्यो भने जुनसुकै कलेजको इन्ट्रान्स क्र्याक गर्न सकिन्छ। त्यही भएर यो क्वेसनहरू चाहियो भने उता तलको वाट्सएप ग्रुपमा जोइन गर। अनि त्यसपछि चाहिँ म उता फर्म पठाउँछु, अनि फर्म भरेपछि म यहाँबाट एक्सेस दिन्छु तिमीहरूलाई ड्राइभमा।
I hope यो तिमीहरूलाई भिडियो। ल आजलाई यति नै। अर्को सेटमा म अर्कोहरू भिडियोमा अब भयो भने यसको अब के भन्छ अब प्र्याक्टिस सेट म अपलोड गरिदिउँला, कसरी अब क्वेसन ट्याकल गर्ने त्यस्तो टाइपको भिडियो पनि बनाएर राखिदिउँला। हस् आजलाई यति नै। हस्, thank you for watching.